कहाँबाट खानु? सहकारीको जम्मै खाएको छ, के को प्रधानमन्त्री खानु? उल्टै सहकारीमा के छ त्यहाँ हेर्नु भएको छैन?
जस्तो यो दुर्गा दाई, यो रासपको महामन्त्रीले जुन एउटा प्रतिवेदन बुझाए होइन, बालेन लगायत अन्य केही उदाउँदो शक्तिहरूसँग सहकार्य गर्ने भनेर, तर तपाईँको नाम थिएन, तपाईँले फेरि मसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँ रासपामा जाने हो?
मैले सहकार्य गर्नु, म कसैसँग सहकार्य गर्दिनँ, म कसैसँग सहकार्य गर्दिनँ भाइ। पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ, यो कुरा होइन। मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ।
जनतासँग।
मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन। मैले भने नि, मेरो सत्ता आएको दिन राति यो देशका तस्करहरूलाई कुन बाटोबाट कसरी घिसार्नुपर्छ नि, बाघले कसरी घिसार्छ शिकार, त्यसरी घिसारेर कहाँ लानुपर्छ भन्ने कुरो दुर्गा प्रसाईलाई थाहा छ, रवि लामिछानेहरूलाई यो कुरा थाहा छैन।
त्यो सत्ता पनि त यही व्यवस्थामा टेकेर त आउने होला
यो व्यवस्था के कसरी फ्याँकेको थियो पहिला 46 सालमा, कसरी फ्याँकेको थियो 62 63मा, त्यसरी फ्याँक्छ। त्यो अभियानमा हिँडेको हो नि त भाइ। तपाईँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन।
होइन? अर्को व्यवस्थामा त फेरि तपाईँलाई राजाले पत्याउने कि नपत्याउने पनि होला नि त।
होइन, राजाले पत्याउँछन् पत्याउँदैनन् नि भाइ, त्यो राजाको र मेरो कुरा अब भोलि नभए पर्सि राजासँग भेट भएर खबर पनि आउला भाइ। अब तपाईँले
अनि तपाईँको अभियानभित्र भएका जुन भ्रष्टाचार विरुद्धको अभियानमा लागेर भ्रष्टाचार गर्ने फटाहरूलाई चाहिँ कतिखेर सार्वजनिक गर्नुहुन्छ, कहिले कारबाही गर्नुहुन्छ?
होइन गरिसके त सबैलाई लात हानेर खेद्नेलाई लात हानेर खेदेँ। अब कोही होइन, कोही मेरोमा भाइ स्पष्टीकरण सोध्नु अरे, ठुलो मान्छेहरू सोध्नु, झन्डा चोरेर खाने स्पष्टीकरण सोध्नु अरे,
अरू कोही बाँकी छन् कि कोर टिमका? होइन, अरू कोही छन् कि? दुर्गा दाई, अरू कोही कोर टिमका त्यस्तो कारबाही गर्न
दाइ यता यता यता
झन्डा चोरेर खाने सुन्नुहोस्।
छुटेका छन् कि?
ए पूर्व थानाजी सुन्नुहोस्, त्यो डिएसपी हेर्नुहोस्, मैले कुरो नल्याइदिएको, त्यो डिएसपीले केटीसँगैको गाडी लगेर रक्सी खाएर पल्टाएको हो कि होइन भन्नुहोस् त?
तपाईँको कारबाही त घोप्टो पारेर लात्ताले हान्ने थियो नि त।
हो, मत्तरीमा गाडी ठोक्यो।
महोत्तरीमा हो कि होइन? कति फटाइरहेछ यिनीहरू। अनि त्यहाँबाट बाहिर चाहिँ ठुला कुरा गर्ने यिनीहरू। म त्यो होइन।
यो मुकुल ढकाल र रवि लामिछानेको टक्करमा यो मुकुल ढकाललाई त पार्टीबाटै निकाल्छन् भनेर भनिरहेछन्, यो के हो कुरा दुर्गाजी?
मुकुल ढकाल भनेको के हो भने रासपाको थिङ्क ट्याङ्कर हो। अलिकति गतिलो भनेको मुकुल ढकाल हो। त्यहाँ अरू जम्मै त्यहाँ सहकारी ठग, त्यहाँ त्यस्तै गाजाङ गुजुङ मात्रै छ। एउटा गतिलो मान्छे भनेको मुकुल ढकाल हो।
कोही मेन पावर चलाउने, कोही सहकारी
कोही मेन पावर चलाउने, कोही सहकारी चलाउने, त्यो
कोही विदेशी बुढो भएको
यो समानुपातिकमा पनि श्रीमती र गर्लफ्रेन्डलाई राखेको भन्ने नि कुरा आएको छ नि त।
त्यो त्यहाँ छ, त्यहाँ छ,
त्यो त फेरि मुकुल ढकाल माथिकै आरोप हो। तपाईँ सबैभन्दा राम्रो मुकुल ढकाल भन्दै हुनुहुन्छ,
त्यहाँ छ। होइन होइन, त्यो म अब उसको पर्सनल कुरामा उसको एकजना गर्लफ्रेन्ड त बनाउन पाउला नि हो भाइ, त्यो त नैतिकताले होला नि, चारवटी त बनाएको छैन होला नि त।
अनि सांसदै बनाउन पाइन्छ त? दाइ, सांसदै त्यो बनाउन पाइन्छ?
अब क्याफाबल, एकछिन क्याफाबल छ भने बनाउँछन्, सांसद बनाउँछ, प्रधानमन्त्री बनाउँछ।
रवि लामिछाने मलाई साथ दिनु
त्यो कुरा नगरौँ।
पत्रकारज्यू, यो कुरा होइन, हाम्रो अभियान भने अवस्था व्यवस्था परिवर्तनसँगै भूमि मान्छे र नागरिकको लडाइँ हो।
ल ल ल ल ल, परिवर्तन गर्ने हो,
नागरिकले जति साथ दिन्छन्
लडाइँ हो।
दाइ, यो हरहर, यो अहिले तपाईँले जुन चाल्दै हुनुहुन्छ नि, हरहर दुर्गे घर घर दुर्गे भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईं अलिकति यो अभियानबाट चाहिँ पन्सिन चाहेको कि भन्ने खालको पनि
हामी त्यति न्याय दिने जान्छौँ।
के हो भने हर हर दुर्गे घर घर दुर्गे त 27 लाख मेम्बर बनाएको छ, 68 जिल्लामा हाम्रो काम ऊ छ,
छ नि।
सङ्गठन।
सङ्गठन छ। तपाईँले के बुझ्नुहुन्छ हौ? तपाईँ कहाँ जानुभयो? किन प्रमाणित त भाइ एउटा कुरा थाहा छ, मैले जहिले भनेको छु नि, होस् केही कुराको पनि प्रमाणित हुँदैन, किन त्यसको प्रमाण हुँदैन। कोठाभित्र गर्ने कुरा हो नि ती। कोठाभित्र तपाईँलाई भिडियो खिचेर लाँदैनन्, प्रमाणित भएका कुरा त आइसके त आएका छन् त।
निकायमा जानु पर्यो नि त।
निकायमा मैले जाने कुरा होइन, निकायमा जसलाई परेको छ ऊ जाने हो, मैले त भनिदिने हो।
अब जान्छन् बिस्तारै।
त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने यो अभियान भनेको पवित्र अभियान हो, यो अभियान भनेको अन्तिम अभियान हो।
तर यो अभियानले अहिलेसम्म एउटा निष्कर्ष हुन्छ नि, रिजल्ट निकाल्न नसकेको हो।
ए भाइ, प्रचण्डहरूले 21औं शताब्दीमा सेना निर्माण गर्दा त गरेर क्याम्प ड्याङ्की ड्याङ हानेर बाहिरको शक्ति लाग्दा त तपाईँको 12 वर्ष लाग्यो, 17,000 मान्छे मर्नु पर्यो। मैले एकजना मान्छेको एक थोपो रगत नबगाइकन शान्तिसँगले एक वर्षमा यो अभियान यहाँ ल्याएँ भनेपछि भाइ यी सबै तर्सेका छन्। अब व्यवस्था परिवर्तन हुन्छ, तपाईँ क्लियर हुनुहोस्। यो देशमा सङ्घीयता खारेज हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हुन्छ, वैदिक सनातन धर्म हुन्छ, देशलाई स्थायी रूपमा अघि बढाउन राज संस्था स्थापित हुन्छ र यो देश अगाडि बढाउने भने अब दुर्गा प्रसाईं जस्ता
अब दुर्गा
जस्तो जस्तो
मान्छेहरू, दुर्गा प्रसाईं प्रधानमन्त्री बन्नुपर्छ।
जस्तो
यी नागरिकहरूको माग छ नि, त्यही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ।
भनेपछि तपाईँ सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए।
जस्तो कोर टिमबाट अरू कोही त्यस्तो छ कि छैन?
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब त तपाईँको गणतन्त्रले काम लागेन नि, त्यो गणतन्त्र ल्याउन त मैले पनि योगदान दिएको थिएँ, 6 महिना सैनिक हिरासत बसेको थिएँ।
जस्तो
तपाईँको गणतन्त्रले आज युवालाई विदेश बनायो। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न, किन भन्नुहोस् न? देशका खेतीबारी जम्मै बाँझो, युवा जतिसम्म विदेश पठाएर नेता गएर आज असार 15 दिन धान रोपेर दही चिउरा खाएर यो देश कृषि प्रधान देश हुन्छ?
दही चिउरा खाँदैछन्
ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन, धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर।
दुर्गाजी।
भाइ गाउँमा गयो भने गाई भैँसी पाउन छोडिसक्यो।
दुर्गा सर सुन्नु न, तपाईँ प्रधानमन्त्री भइसकेपछि समस्या समाधान हुन्छ भन्दै गर्दा तपाईँ प्रधानमन्त्री नहुने हो भने, सरकारमा पनि नपुग्ने हो भने लाखौँ जनताको समस्या समाधान नगर्ने त त्यसो भए।
कसरी समस्या समाधान हुन्छ? समस्या समाधान हुनलाई व्यवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन गरेर ठाउँमा पुग्नु पर्यो नि। व्यवस्था परिवर्तन गर्नलाई सबै व्यापारीहरू, सबै नागरिकहरू सडकमा आउनु पर्यो। जसरी मङ्सिर 7 गते आउनुभएको थियो नि, अब आन्दोलनको घोषणा हुन्छ, समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नुभएको छ? मारवाडीहरू तपाईँले थाहा छ 21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। देश त तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। तपाईँले हेर्नुहोस्, बाल मन्दिरको जग्गा मैले कति भने हिजो मात्रै मैले झापाको चिया बगान हेर्नुहोस् गएर 7000 बिघा चिया बगान, 7वटा चिया बगान थिए। राजा महेन्द्रले अब नेपालीले चिया खान्छन् भनेर चिया बगान रोपेको थियो। त्यो चिया बगान मारवाडीलाई गिरिजाप्रसाद कोइरालाले बेचे, गिरिजाप्रसाद कोइरालाले। त्यसको विषयमा कुरा उठाउनु न, यिनीहरूले उठाएका छन्, उठाएका छन्। आम नागरिकको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले 21औं शताब्दीमा। त्यसमा तपाईँहरू साथ दिनुहोस् न, प्रतिवाद नगरिकन पोजिटिभ तरिकाले हिँड्नुहोस् न। हो, मैले बाटो बिराएँ, मैले भने त म एफिलिएसन पाएँ भनेर म युनिभर्सिटी बनाउँछु, त्यहाँ मेरो टिमले काम गर्दैछ। म नागरिकका घर दैलामा अब म भदौ असोज लागेपछि पानीको झरी रोकिएपछि म घर दैलो अभियान गर्दैछु, आफै मेचीकाली अभियान गर्दैछु। किन भन्नु न, जनतालाई त बुझाउनु पर्यो, नागरिकहरूलाई बुझाउनु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि यहीँबाट भन्छु, मलाई तपाईँले भेट्ने समय आइज भन्नुभएको छ, म जाँदैछु। र तपाईँले इमिडिएट यी मान्छेका 35 दिने सूचना काटेर, मान्छेलाई 7 दिने काटेर, मान्छेका श्री सम्पत्ति लगेर चाहिँ नि ब्याङ्कमा राखेर कब्जा गरेर यो तपाईँले के गर्नुहुँदैछ नेपाली नागरिकहरूको, त्यसमा तपाईँ गम्भीर हुनुहोस्।
भनेपछि तपाईँ सत्तामा पुगेपछि मात्रै अब नेपाली जनताले त्यो आशा गर्न सक्छन्, नभए यो अभियानको
अनि मसँग सत्तै छैन, मैले कहाँबाट गर्ने? मेरो कुरा बिक्छ भाइ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? मेरो कुरा केमा बिक्छ?
त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका योजना?
म सत्रकार सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाईं बन्नु पर्यो, तपाईँ पनि तपाईँहरू बन्नु पर्यो, सबैजना बाटोमा आउनु पर्यो, सबैजना बाटोमा आउनु पर्यो।
हर हर दुर्गे, घर घर दुर्गे।